कञ्चनपुरको भीमदत्त नगरपालिकाले श्रमिक र मजदुरहरूलाई काम गर्न सहजता होस् भनेर विभिन्न काम गर्ने हाते औजारहरू सहयोग गरेको छ। भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलम लेखकको विशेष पहलमा श्रमिक तथा मजदुरहरूलाई विभिन्न सुरक्षायुक्त हाते औजारहरू सहयोग गरिएको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत भीमदत्त नगरपालिकामा सञ्चालनमा आएका वडाहरूमा कार्यरत श्रमिकहरूलाई काम गर्न सहजता होस् भनेर उहाँहरूको सुरक्षाको लागि बेल्चा, हाते ठेला, हसिया, कैठी, स्वाबेल, हाते पन्जा, खुट्टामा लगाउने बुट, माटो बोक्ने तसला लगायतका सामग्रीहरू सहयोग गरिएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 1, 3, 5, 7, 8, 10, 12, 13, 14, 16 र 17मा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भएको र उक्त वडाहरूमा ती सामग्रीहरू आइतबार वितरण गरिएको बताइएको छ। गत वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रमको अनुगमन गर्न जाँदा महिला दिदीबहिनीहरूले काम गर्दा औजारको अभावले समस्या पाएको र दुःख पाएको पनि बताएपछि उहाँहरूको सहजतालाई मध्यनजर गर्दै यो वर्षमा आफ्नो पहलमा बजेट विनियोजन गरेर सामग्री वितरण गरिएको भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलम लेखकले जानकारी दिनुभयो।
गत सालमा प्रधानमन्त्री रोजगार अन्तर्गतको संघीयको बजेटमा 100 दिनको न्यूनतम ज्यालादारीमा काम गर्ने मजदुरहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ हाम्रो चाहिँ पालिकाहरूको र वडाको साझेदारीमा काम गर्ने थोरै पैसामा पनि धेरै काम हुने चाहिँ काम भइराखेको थियो। त्यसको अनुगमन गर्दै गर्दा हाम्रा नालाहरू, विद्यालयका वालहरू यस्ता किसिमका चाहिँ पूर्वाधारहरू अगाडि बढिराखेको थियो। त्यसको अनुगमन जाँदै गर्दाखेरि त्यहाँको दिदीबहिनीहरू मजदुरहरूले चाहिँ हामीलाई चाहिँ अलिकति सुरक्षाको लागि पनि हामीले सुरक्षित कसरी बन्ने र हामीलाई चाहिँ अलि सेफ्टीका कुराहरू, हाते औजारका कुराहरू हामीसँग छैन, गाह्रो भयो, हामी गरिब छौँ, पिछडेको वर्ग छौँ, हामीलाई चाहिँ कुटो कोदालो ल्याउन गाह्रो पनि हुन्छ, हामीसँग घरमा हुँदैन र केही हामीलाई चाहिँ यहाँबाट चाहिँ गरिदिनु पर्यो तपाईँहरूले भन्नुभयो। र त्यसमा गर्दाखेरि हाम्रो चाहिँ सङ्घीयको बजेट भयो, त्यो चाहिँ फिक्स पैसा आउँथ्यो। अनि त्यो फिक्स पैसा आउने र त्यसमा हामीले यताउति गर्न पनि नपाउने, नर्म्स अनुसारको जानुपर्ने थियो। र त्यो आएको मजदुरहरूलाई जुन पैसा आएको त्यो सिधै खातामा आएर चाहिँ उहाँहरूको खातामा आउँथ्यो पैसा। अनि आइसकेपछि नगरपालिकामा आएर हामीले चाहिँ गत सालको बजेटमा चाहिँ पैसा सुरक्षाको लागि उहाँहरू सेफ्टीका हाते औजारहरू भए अनि उहाँहरूको लागि हामीले चाहिँ त्यसमा चाहिँ विनियोजन गर्यौँ बजेट र हामीले 8वटा वडामा वितरण गर्यौँ। गत सालमा 8वटामा गर्यौँ। 8वटामा पनि कस्तो कि जुन वडामा हाम्रो चाहिँ सूचीकृत भएको हुनुहुन्छ वडामा चाहिँ मजदुरहरूको उसमा चाहिँ डाटा छ, त्यो वडामा हामीले 8वटामा गर्यौँ। र थप अहिले चाहिँ अन्य वडामा चाहिँ हामीले 4 लाख रुपियाँ विनियोजन गर्यौँ। र पटक पटक ठाउँ ठाउँमा पनि हामीले चाहिँ कार्यक्रममा जाँदा प्रधानमन्त्री रोजगार अन्तर्गतको कुनै कार्यक्रममा जाँदाखेरि सङ्घीय या प्रदेशमा गर्दाखेरि यी आवाजहरू राख्यौँ, जुन चाहिँ मजदुरका आवाजहरू यो यो समस्या छ भन्ने कुरा राखेको थियो। त्यो राखे बमोजिमको अहिले चाहिँ 2 लाख रुपियाँ सङ्घीयबाट आयो, 4 लाख रुपियाँ हाम्रो नगरपालिका भएर 6 लाख रुपियाँका हामीले सामग्री चाहिँ अहिले सेफ्टीका कुराहरू उहाँहरूलाई त्यही हाते औजारका कुराहरू वितरण गरिसकेपछि अहिले चाहिँ उहाँहरू खुसी हुनुभएको छ। मलाई पनि अत्यन्तै खुसी लाग्यो कि उहाँहरू खुसी हुनु भनेको हामी जनप्रति खुसी हुनु हो। त्यस कारणले मजदुरहरूको हक र अधिकारको लागि साथसाथै उहाँहरूको सुरक्षा हाम्रो दायित्व हो, हामीले गर्नुपर्ने हो, भीमदत्त नगरपालिका जनप्रतिनिधि गर्नुपर्ने हो भन्ने महसुस भएर आज उहाँहरू पनि हर्षित हुनुभएको छ। त्यो उहाँको हर्षित भनेको हामी पनि हर्षित भएका छौँ। खुसी लाग्यो। धन्यवाद।
यो खास गरेर जुन प्रधानमन्त्री स्वरोजगार अन्तर्गत श्रमिकहरूलाई सेफ्टीका रूपमा जुन सामानहरू हस्तान्तरण कार्यक्रम सञ्चालन भयो, यसका लागि जुन यो कार्यक्रमका अनुगमनकर्ता भीमदत्त नगरपालिकाका उपप्रमुख ज्यूको सक्रियतामा जुन यो कार्यक्रम सञ्चालन गरेर यी सामग्रीहरू हामीलाई उपलब्ध हो, त्यसका लागि भीमदत्त नगरपालिकाका उपप्रमुखज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु र उहाँको सक्रियता, उहाँको लगनशीलताका कारणले यी सामग्रीहरू हामीले उपलब्ध भएको छ र भोलिका दिनमा हामीले यी सामानहरूलाई संरक्षण गरेर राख्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु।
सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु र नमस्कार। म भीमदत्त नगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष। जुन यो प्रधानमन्त्री स्वरोजगार रोजगार कार्यक्रम छ, यस अन्तर्गत भीमदत्त नगरपालिकाको उपमेयर साहबले जुन काम गरिराख्नु भएको छ यो एकदम उदाहरणीय काम हो। भोलिको आवश्यकतालाई यो सुहाउँदो यो सान्दर्भिक काम छ। यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मजदुरका यावत समस्याहरू सबै सम्पन्न त हुन सक्दैनन्, तर सामूहिक रूपमा जुन काम भइराखेको छ यो चाहिँ महत्त्वपूर्ण हो कि त्यस कारणले हामीले जुन सामान पोहोर साल पनि दिनुभयो उहाँले, यस वर्ष पनि दिनुभयो। त्यस कारणले हामीले करिब करिब अब यो यस ठाउँका रोजगारीसँग मतलब कि आबद्ध भएका छनौटमा परेका अति विपन्न परिवारका व्यक्तिहरूलाई जुन चाहिँ सामग्री हस्तान्तरण गर्नुभएको छ, यो वडाको सम्पत्ति हो। यो सम्पत्तिको सदुपयोग गर्ने, सही मान्छेलाई रोजगारको व्यवस्थापन गर्ने मेरो पनि कर्तव्य हो र यसका लागि म धन्यवाद दिन चाहन्छु भीमदत्त नगरपालिकालाई।
भन्दा पनि अहिलेको समयमा जो उपप्रमुखजीले पटक पटक जो हाम्रो यहाँको लागि आरक्षकदेखि किनारादेखि लिएर जो सडक बत्तीदेखि लिएर अहिले पनि सामानको लागि पनि जो पहल गर्नुभयो उहाँहरूले, उहाँ कमलजी लगायत उहाँ भीमदत्त नगरपालिका उपमेयर प्रमुखजीले त्यसको लागि मैले विशेष धन्यवाद पनि दिए हुँ। अझै पनि धन्यवाद भन्न चाहन्छु। अहिले उपप्रमुखजी यहाँ हुनुहुन्न, तर तारिफ भन्ने कुरा के हुन्छ भने सामने तारिफ गर्नु भनेको त्यो चाप्लुसी, त्यो झोले टाइपको भयो। त्यो काम गरेको मूल्याङ्कन गर्नु भनेको जनताले बुझेको छ कि कसले के काम गरिरहेछ भन्ने कुरा। सानो बल्बदेखि लिएर यहाँ हात्तीले अस्ति चाहिँ यहाँबाट हाम्रो कति ठुलो नोक्सान गर्यो, बाघले नोक्सान गर्यो, बल्ब नपाएर यहाँबाट हामी फोन गर्ने भयौँ, उपप्रमुखजीलाई फोन गर्ने भयो, उहाँले तुरुन्तै त्यो ल जहाँ उज्यालो छैन त्यहाँ यो बल्ब लगाऊ भनेर आफै हमलाई पनि पटक पटक डाँटेर यो ठाउँमा जाऊ, उहाँ ठाउँमा जाऊ, ऊ ठाउँमा जाऊ भनेर एकदम फोनमै खटाउनुहुन्छ। त्यसको लागि पनि धन्यवाद। किन उहाँले चासो राखेको छ नि त, यो हाम्रो गरिब वडा एकदम विकट क्षेत्रको वडा भए हुनाले यहाँ जनजाति आदिवासी जन रहन्छन् भन्ने उहाँलाई थाहा छ। त्यही भएर उहाँलाई मैले हृदयदेखि नै धन्यवाद दिएँ। भीमदत्त नगरपालिकाको ठुलो सहयोग नै भएको छ हाम्रो वडालाई। त्यस्तो केही नराम्रो तरिकाले हेरेको छैन कि एकदम 100% राम्रो तरिकाले काम गरेको छ। अनि यो सामान पनि उपलब्ध गराएको थियो। अस्ति नै उपप्रमुखजी आउनु भएको थियो, म पनि पुगेँ। त्यहाँ उहाँ लेबरहरूको त्यसमा हातमा पन्जा पनि थिएन, त्यो टोपी पनि थिएन, ज्याकेट पनि थिएन। यो किन ल्याउनु भएन भन्ने कुरा गर्नुभयो। मलाई पनि डाँट्नुभयो। फेरि मैले भने कि यो सामान उपलब्ध छैन। फेरि उहाँले कमलजीले तुरन्त कमलजी र उहाँ बसेर त्यो नगरपालिकामा के छलफल गर्यो होला, त्यो आज चाहिने सामान दिएर जानुभएको छ। त्यसको लागि धन्यवाद छ उपप्रमुखज्यूलाई।
मेरो नाम कृष्णबहादुर चन्द, म रोजगार संयोजक भीमदत्त नगरपालिका अन्तर्गतको रोजगार प्रदान शाखामा कार्यरत छु। हाम्रो सङ्घीय बजेटबाट 3 लाख र अनि नगरपालिकाबाट 4 लाख 6 लाखको जम्मा गरेर 6 लाख गरेको थियो। यो हाम्रो सुरक्षित सामग्री, हाम्रो कामदार जो छन् तिनीहरूको लागि सुरक्षित सामग्री र अनि हाते औजारहरू, कृषि सामग्रीहरू विकासमा कार्यहरूमा प्रयोग हुनुको लागि त्यो औजारहरू प्रयोग गर्नुको लागि हामीले बनाएको विगतको वर्षहरूमा पनि हामीले दिँदै आएका छौँ। यसपालि चाहिँ लगभग 1 देखि 19 वडासम्म एक वडामा चाहिँ हाम्रो कुनै पनि योजना नभएको कारणले गर्दा त्यहाँ कामदार पनि काम गर्ने नभएको कारणले गर्दा एक वडा छुट्या छ। बाँकी वडाहरूमा हामी प्रत्येक वडाहरूमा हामीले हाते औजार र सुरक्षित सामग्रीहरू वितरण गरिराखेका छौँ।
कृष्णदत्त भट्ट, भीमदत्त नगरपालिका, जिम्मेवार नम्बर 10। 4 दिनमा पुरा सिप त सिकेन, जे होस् हामीले त्यो जसरी हामीले सिक्यो थोरै राम्रो भयो, पुरा त सिप सिक्नु पाएन, त्यही पनि अलिअलि सिप सिकेर हामीलाई बेरोजगारबाट रोजगार आउने लगभग क्षमता हामीलाई प्राप्त भयो। औजार दिएपछि हामी खुसी हुन्छौँ, गौरव हामी काम गर्छौँ। उहाँले जहाँ खट्याउँछ रोजगार उहाँले दिन्छन्, काम मजुर हामीले गर्ने हो। धेरै किन यस्तो हातभरि यस्तो भइरहेको छ, केही न केही त बजावट हुन्छ शरीरलाई, लोहा काट्दाखेरि आँखामा त्यो जान्छ, किरणबाट त बचिन्छ, आँखा सुरक्षित हुन्छ शरीरलाई।
मेरो नाम ममता तिलवा, भिनपा वार्ड नम्बर 13। यो ठिकै छ। पोहोर साल चाहिँ हामीले घरदेखि ल्याउनुहुन्थ्यो सामग्रीहरू, अहिले उपमेयरले चाहिँ हामीलाई सजिलैसँग यहाँ उपलब्ध गराइदियो अनि सेवा सुविधाहरू पनि दियो, हामीलाई पनि सुरक्षित भयो, काम गर्दाखेरि सेफ्टी भयो। धन्यवाद धेरै धेरै। आगामी दिनहरूमा पनि यस्तै सहयोग गरिदिनुहुनेछ भन्ने आशा गर्दछु।
नमस्ते, मेरो नाम बसन्ती कुमारी कार्की विष्ट। म भीमदत्त नगरपालिका वडा नम्बर 14 बनकट्टीदेखि। पहिला त मेरो तर्फदेखि हाम्रो उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद। पहिलाको मान्छे अब काम गर्दाखेरि यो हात खुट्टा काटिन्थे, हातमा ग्लोभ्स थिएन, खुट्टामा बुट थिएन, टाउकोमा सेफ्टी हेलमेट थिएन, अनि यो एप्रोन थिएन। अहिले हातमा ग्लोभ्स अनि सेफ्टी हेलमेट, बुट अनि यो एप्रोनको व्यवस्था गरिदिनु भएको छ। अब हामीलाई काममा एकदमै सहज हुने भएको छ। त्यही भएर उपमेयरज्यूलाई यो सामान हामीलाई प्रदान गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै।
ल, सबैजना धन्यवाद।
हजुर।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।